इजरायलले पहिले यो युद्ध सुरु गरेका कारणले इजरायलले शान्तिका लागि पहल गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले युद्ध रोक्न संयुक्त राष्ट्र संघ सहितका शक्तिशाली राष्ट्रहरू निरीह देखिएको आरोप लगाउनुभयो। उहाँले कसैको पक्ष नलिई युद्धको पक्ष र शान्तिको पक्षमा उभिन सबैलाई आह्वान गर्नुभयो।
इरानले मानवाधिकारलाई सम्मान गर्नुपर्छ र लोकतन्त्र बहाली गर्नुपर्छ। त्यसैले इरान एक्लो भएको छ त्यस्तो नहुँदा आज र इजरायलले पहिला यो युद्ध सुरु गरेको हुनाले यसपटक चाहिँ इजरायलले शान्तिका लागि पहल पनि गर्नुपर्छ। त्यसले हाम्रो नारा छ एभर्ट वार, एडाप्ट डिप्लोमेसी, अर्थात् कूटनीति ग्रहण गर र युद्धलाई टार, सकेसम्म टार। संयुक्त राष्ट्रसङ्घ निरीह देखियो, त्यस्तै गरेर अर्को निरीह देखिए शक्तिशाली राष्ट्रहरू, कोही कसको पन्जाब त के भने समाज साइड लिएको छ, कसैले कसैको पक्ष लिएको छ। हामी कसैको पक्ष नलिई युद्धको विपक्षमा उभिन सबैलाई आह्वान गर्दछौँ र शान्तिको पक्षमा उभिन हामी आह्वान गर्दछौँ।
पछिल्लो केही दिन यता मध्यपूर्वमा इजरायल र इरान बीचको युद्ध झनै चर्किएको छ। मानवाधिकार कर्मीहरूले युद्ध रोक, शान्ति कायम गर, युद्ध मानवताको अपराध हो लगायतका प्लेकार्ड समेत।